नमस्ते। हामीले चाहिँ कति नम्बरको रे 38 नम्बरको चाहिँ छङ्बोलाई बाँकी राखेका थियौँ। 38 नम्बरलाई है त। ल 38 नम्बरको चाहिँ के रहेछ? कोरियाको छादोङचा कारको सानब भनेको उद्योग। छादोङचा भनेको थाहा भइहाल्यो। छादोङ भनेको के रे? अटो। छादोङ भनेको के रे? अटो। त्यसो यसको एन्टोनिम भनौँ न त। अटोको एन्टोनिम के हुन्छ? सुदोङ। सुदोङ भनेको के नि? म्यानुअल, हातले चलाउने। सु भनेको के हो यसमा? सु भनेको हात, तोङ भनेको चलाउने, भनेको हातले चलाउने भनेको म्यानुअल है त। छा भनेको गाडी, सानो भनेको उद्योग। सानो भनेको के हो? उत्पादन। अप भनेको के हो? काम, उत्पादनको काम ल है त। अगाडि हेरौँ, अब यहाँबाट हेरौँ के लेखेको रहेछ। यसलाई ठुलो बनाएर हेरौँ। छादोङचा कार सानोबुन उद्योग चाहिँ हाङ्गुके कोरियाको कार उद्योग चाहिँ कोरियाको। छुयो भनेको के नि? महत्त्वपूर्ण, महत्त्वपूर्ण। सङजाङ थोङर्याक। सङजाङ भनेको के हो नि? वृद्धि भएको, वृद्धि भएको अथवा बढेको, वृद्धि भएको। थोङर्याक भनेको के हो नि? थोङन्याक भनेको चाल भनेको। थोङन्याकलाई चाहिँ यसलाई चाहिँ थोङन्याकलाई कोरियनमा लेखौँ भनेदेखि उम्जिकिनहिम, चल्ने पावर, उम्जिकिता गर्ने। उम्जिकिता भनेको के नि? हल्लने पावर, हल्लने पावरलाई थोङर्याक भन्छ भने अब वृद्धि भएको थोङर्याकलाई के भनौँ? चाल, चाल बढी चल्ने, बढी चल्ने उद्योगको हाना हो, उद्योगको एउटा हो। हाना भनेको के अरे? वान, त्यो मध्येको एउटा हो। हान्गुकुन कोरिया चाहिँ सुछुरी सुङसुमहरू। सुछुल भनेको के अरे? निर्यात। सुङसुम भनेको के अरे? सेन्टर भएको, सेन्टरलाई यहाँ प्रमुख भनिदिने, प्रमुख भई, प्रमुख भई छादोङछा सानोबुल कुचुनी। कुचुनी भनेको लगातार, निरन्तर भनौँ यसलाई, लगातार। अङ्ग्रेजीमा यसलाई के भन्छ? कुचुनीलाई स्टिडली भन्छ के। स्टिडली भनेको एउटै रेखामा लगातारी, लगातार। फाल्चन शिक्षा भनेको विकास, सिकिदा भनेको भई भन्न पर्यो। विकासलाई अर्डर गरेर नभइकन विकास भई। 2023 न्यन खिजुन, खिजुन भनेको आधारमा, 2023 को आधारमा चाहिँ सेगे विश्वको 5 नम्बरको छादोङछा कार सेङसान खुक भनेको उत्पादन गर्ने देश, 5 नम्बरको उत्पादन गर्ने सेङसान भनेको उत्पादन गर्ने, गुक भनेको के अरे देश। पाँचौँ नम्बरमा कार उत्पादन गर्ने देश, देश भयो। कोरियाको चाहिँ 5 नम्बरमा चाहिँ उत्पादन गर्ने देश भयो। 2023 न्यनमा सेगे छादोङछाको, ल यो चाहिँ 2023 न्यनको आएछ है। 2023 न्यनमा चाहिँ विश्वको छादोङछा सिजाङ बजारको, विश्व बजारको छम्युल, छम्युल भनेको अधिकार जमाएको तुलना, युइल भनेको के अरे तुलना, अथवा युइल भने नेपालीमा दर, युइल, छम्युल भनेको के अरे अधिकार जमाएको दर भनेको स्थान ओगटेको भनौँ न, स्थान ओगटेको ठाउँ लिएको है दर चाहिँ कोम्यन हेऱ्यौँ भनेदेखि, हेऱ्यो भने इल्बोनी जापान, जापान चाहिँ 29.1% रो भई 1 नम्बरमा पर्छ अरे। जापान चाहिँ 29.1, कहिले हो नि यो? 2023 सालको, तर अहिले परिवर्तन भइसक्यो। युरोप चाहिँ 24.2, 2 नम्बर, अनि 3 नम्बरमा चाहिँ चुङ्गुक भई, 3 नम्बरमा 17.9 चुङ्गुक भई, चुङ्गुक भएर है। अनि छम्युल भनेको त दर, त्यो चाहिँ अधिकार लिएको ठाउँ स्थान ओगटेको दर चाहिँ 8.5 को कोरिया, 8.5 को कति रहेछ कोरिया चाहिँ 15.2, अब 15.2 भएको अमेरिका अरे, फेरि बिचमा अमेरिका आयो, 15.2 भएको अमेरिकाको सँग य भनेको जोडिएर 5 नम्बरलाई छाजिए सुविधा स्थान ओगटेको छ। ल 5 नम्बरमा स्थान ओगटेको छ। कसले 5 नम्बरमा स्थान ओगट्यो हेर्नुहोस् त, अमेरिकाले कि कोरियाले? कोरियाले। दरको 8.5 कोरिया भई अमेरिकासँग जोडिएर 5 नम्बरको स्थान ओगटेको छ भनेर घुमाएर पो लेखेको रहेछ। अब अहिले हालसालैको हेरौँ है त, मैले हालसालैको यो च्याट जिपिटीमा गएर हेरौँ भनेदेखि अब साउथ कोरियाको चाहिँ अहिले यस्तो हेऱ्यौँ भनेदेखि कति रहेछ भन्दा 6 नम्बरमा पो रहेछ त। अहिले हालसालै हेऱ्यौँ भनेदेखि अब यो मैले यो हेरेकोले एउटा फाइदा छ। के फाइदा छ भन्दा अब एकदमै हालसालै यस्तो ऱ्यापिडली परिवर्तन भएको छ भने परीक्षामा आउन गाह्रो मान्छ।
यही प्रसङ्ग परीक्षामा आउन गाह्रो हुन्छ, किन भन्दा परीक्षामा छ, रियालिटीमा छैन, अनि राम्रो हुँदैन, त्यस्तो क्वेसनको मजा आउँदैन। त्यो हुनाले सायद परीक्षामा नआउला। अहिले चाइना चाहिँ 30% होइन त, 30% अझ 30.6 भन्छ, 30% चाइना। त्यसपछि युएस चाहिँ कति रहेछ? 17%, युएस 17। चाइना पहिला कति रहेछ? 17मा भएको चाइना अहिले चाहिँ 30 पुऱ्याइसकेछ। अनि इन्डो भनेको इन्डिया, इन्डिया चाहिँ रहेछ 4.7। अनि इल्बोन जापान रहेछ 4 पोइन्ट, यो इन्डिया 4.8, चाहिँ 4.7% है। त्यसपछि थोगिल जर्मनी रहेछ, जर्मनी रहेछ 3.5। त्यसपछि लास्टमा आएछ कोरिया चाहिँ 1.9। हेर्नुहोस् त, विश्व बजारमा अहिले कोरिया चाहिँ घट्दै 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 गएर, कोरिया घटेको त होइन, वास्तवमा चाइनाले बढाइदियो। चाइना बढ्नाले चाहिँ कोरिया, चाइना र इन्डिया बढेन। संसारमा अब विकसित देश को हुँदैछन् ल भन्नुहोस् त, थाहा पाउनुहुन्छ? चाइना अब भने इन्डिया अनि इन्डोनेसिया पनि हुँदैछ, सट्ट उकालो लाग्दैछन् तिनीहरू, उकालो लाग्दै अब युके अनि युरोप अमेरिका चाहिँ डाउन हुँदै डाउन हुँदै डाउन हुँदै आएका छन्। अब उनीहरू डाउन भएर अब भनाइ के छ भन्नुहुन्छ भने अब हाम्रा अहिले गएका छन्, युएसतिर गएका छन् नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, पछि फर्केर कि नेपाल आउँछन् कि इन्डिया आउँछन् भन्ने भनाइ छ उनको अथवा उनका छोराहरू है। जेसुकै होस्, हामी चाहिँ अब आफूलाई चाहिँ जता पाइयो त्यतै जाने होइन, जता कमाइ छ त्यतै जाने। ल यसलाई सकेँ, यसलाई सर नेपालीमा हेरौँ। कार उद्योगको चाहिँ कोरियामा महत्त्वपूर्ण चल्ने, एकदमै वृद्धि हुने चाल चल्ने पावर भई कोरियाको उद्योग एउटा हो। कोरिया चाहिँ निर्यातमा सेन्टर भई कार उद्योगलाई निरन्तर विकास भई 2023 नयनमा चाहिँ आधारलाई हेऱ्यौँ भनेदेखि विश्वको 5 नम्बरमा कार उत्पादन गर्ने देश भयो। 23 नम्बरमा विश्व बजारमा, विश्व कार बजारमा चाहिँ ओगट्ने दर हेऱ्यो भने जापानले 29 1 नम्बर, युरोपले 24.2 नम्बर, 3 नम्बरको चाइना, अनि यो 8.5 भएको कोरिया र 15.2 भएको अमेरिकाको पछाडि थियो, अमेरिकासँग जोडिएको थियो। अब अगाडि लेखौँ के लेखेको रहेछ। कोरियाको छुयो भनेको इम्पोर्टेन्ट, अहिले भर्खरै त्यो नयाँ कुरा आएन। कोरियाको महत्त्वपूर्ण छादोङछा होइसादुरुन कम्पनीहरूमा ग्लोबल ग्लोबल भनेको के नि, ग्लोबललाई के भनौँ? विश्व, विश्व थङ्जे रियक भनेलाई के भनौँ? अब रियक भनेको त पावर भनेको है, जेङ भनेको के अरे फुन्जेङ छन्जेङ युद्ध गर्ने लडाइँ गर्ने, ख्याङ भनेको के अरे म्याच, म्याच खेल्ने लड्ने पावर भनेको प्रतिस्पर्धाको पावर, प्रतिस्पर्धाको पावर चाहिँ फाथाङ्गुरो धरातलमा, फाथाङ्गुरो सिनोनिम के भन्छ नि यङ पृष्ठभूमिमा, पृष्ठभूमि अथवा धरातल भन्न सकिन्छ। त्यसको पृष्ठभूमिमा यन्जे, यन्जे भनेको के हो? नाउ, आज भोलि। सेगे सिजाङ्गेस विश्व बजारमा सन्तोजकिन, सन्तोजक भनेको के हो? अब सन भनेको त हाम्रो पढेको हिसाबले सुट्नु त सन भनेको के हो नि? रेखा। दो भनेको के हो नि? दो भनेको इन्दोबाट आउँछ है त। हाम्रो सानो किताबमा भएको यहाँलाई थाहा छ, इन्दो आधा भनेको के हो? इन्दो, इन्दो भनेको हाम्रो किताबमा के लेखेको थियो? इन्डिया। अर्को चाहिँ के थियो? डोराउनु भन्थ्यो है, डोराउनु भन्थ्यो। इन्दो भनेको के अरे? डोराउनु। याद छ तपाईँहरूलाई? कहाँ छ पत्ता लगाउन सक्नुहुन्छ? सम्झना आयो? हो नि, मलाई त आउँछ, मलाई त आउँछ। ल कस्तो नसम्झिया त खै, मैले बिर्सिन सक्छु कि मभन्दा त तपाईँहरू धेरै चाँडो हुनुहुन्छ पेज नम्बरै पत्ता लगाउने। त्यो पनि इन्दो आधा भन्ने थियो, कता छ इन्दो? यस्तैमा हो त, धेरै अर्थ भएको। ए यहाँ छ नि त भारत अनि डोराउनु। ल है, पेज नम्बर कतिमा रहेछ? 127मा रहेछ है त। ल भनेपछि इन्दु आधा भनेको के अरे? डोराउनु। अनि सन भनेको रेखामा, कुनै रेखामा डोराउनु भनेको अर्थ के भयो? लिड गर्नु, कुनै अब लिड गर्ने भनेको है त। सन्तोजकिन भनेको नेपालीमा के भनौँ? नेतृत्व गर्ने है, कुनै रेखामा डोराउने, नेतृत्व गर्ने, लिड गर्ने। यकवाल भूमिका छ अरे, यकवाल भनेको भूमिका, नेतृत्वदायी भूमिकामा आएको छ अरे। हानगुकेनन कोरियामा ह्यन्दे छादौछा, ह्यन्दे भनेको त हुन्डाई गाडी के, हुन्डाईलाई चाहिँ यस लेखेर यस्तो गरौँ न, कोरियाको हुन्डाई गाडीलाई किया, केआईलाई केआइए लेख्छ कि यहाँले ख्याल गर्नुहुन्छ भने किया, केजिएम भनेको कोरियन गाडी हो, हाङ्गुक जिएम यो कोरियन गाडी भए। अब रोनो कोरिया भनेको रेनोल्ट भन्ने गाडी छ, रेनोल्ट भन्ने गाडी छ, त्यसको चाहिँ कोरियामा आउँछ आफ्नै रेनोल्ट कोरिया। थुङ आदि थायाङान विभिन्न विभिन्न विभिन्नको सिरिनी भन्नुहोस्। यरगाजी मानी खियपी हिन्नन्दे उद्योगहरू भएकोमा कोरियामा यस्ता यस्ता उद्योगहरू रहेछन्। नेपालमा कुन कुन आएको देख्नुभएको छ ल भन्नुहोस् त। कोरियामा चाहिँ तपाईँले देखेको चाहिँ हुन्डाई र किया त मजाले देख्नुभएको छ है। खुचुङ त्यो मध्ये 현대 자동차 हुन्डाई कार चाहिँ 2023 न्यान 자동차 판매량 बिक्री गर्ने मात्रामा, बिक्रीको मात्रामा सेगे विश्वमा चाहिँ कति नम्बर? 3 नम्बरमा छाजिहान स्थान ओगटेको ग्लोबल कियब입니다। ग्लोबल भनेको नेपालीमा विश्व उद्योग हो। नेपालीमा के लेखौँ? विश्वव्यापी उद्योग भन्न पर्यो है त। विश्वमा नाम कमाएको उद्योग हो। ल सर हेरौँ, कोरियाको महत्त्वपूर्ण कार उद्योगहरूमा चाहिँ ग्लोबल विश्व अन्तर्राष्ट्रिय व्यापमा प्रतिस्पर्धा गर्ने पृष्ठभूमिमा आधारित भई अहिले विश्वको बजारमा चाहिँ लिड गर्ने भूमिका गरिरहेको छ। कोरियामा चाहिँ ह्युन्दाई, किया, केजिएम, हाङ्गुक जिएम, रोनोल्ड आदि विविध उद्योगहरू भएकोमा त्यो मध्ये हुन्डाई कार चाहिँ 2023 न्यानमा कारको बिक्रीको मात्रामा विश्वको 3 नम्बरमा स्थान ओगटी ग्लोबल उद्योग भएको छ। त्यसले त्यति स्थान 3 नम्बरमा भएको छ। तर यो हुन्डाई चाहिँ अहिले पनि अगाडि कम्ती चाहिँ त्यति हराइसकेको छैन है। जसरी हामीले अहिले चाइना हाइट भएर अहिले घट्दै गयो नि अरू, तर चाहिँ हुन्डाईले चाहिँ अहिलेसम्म नै पनि विश्व व्यापारमा चाहिँ समातिरहेको छ स्थान। अब अगाडि हेरौँ, अब यता जानु पर्यो, यता के हो लेखेको होला। कोरियाको छादोङछा खियब दोरुन उद्योग चाहिँ छोइगोने आजभोलि छङ्गिछा, छङ्गिछा भने के हो? बिजुली गाडी है त। यो चाहिँ बिजुली गाडी, बिजुली गाडी। अनि सुसोछा, सुसो भने के अरे? गोरु। सुसो भने के अरे? गोरु, गोरु गाडी रे, गोरु गाडी भन्न नि पाइन्छ। हुनाले सुसो भनेको हाइड्रोजन भन्नु है, हाइड्रोजन। अब सुसो भन्यो भने गोरु पनि हुँदो रहेछ। आम्सो भन्यो भने के भने गाई भयो। हाइड्रोजन गाडी र अनि हाइड्रोजन गाडी चाहिँ केले चल्छ थाहा पाउनुहुन्छ? हाइड्रोजन गाडीमा के हाल्नुपर्छ? हाइड्रोजन हाल्नुपर्छ। हाइड्रोजन चाहिँ सिलिन्डरमा भर्नुपर्छ। हाइड्रोजन कसरी बनाउने? पानी थुत्ने, पानीलाई थुतेर पानीमा भएको अक्सिजनलाई चाहिँ अक्सिजन उता हस्पिटलतिर पठाइदिने अथवा उद्योगतिर पठाइदिने, अक्सिजनलाई पानीलाई टुक्राइदिने के है, H2O हो नि त पानीको। अनि पानीलाई टुक्राइदिएर उता अक्सिजनतिर पठाइदिने, अनि हाइड्रोजन बन्यो त्यो हाइड्रोजनलाई ग्यासमा, ग्यास फर्ममा आएर बस्छ, ग्यासको कि लिक्विडमा आएर बस्छ, त्यो फर्ममा आएर बस्छ कि। हुन त स्वाभाविकले त्यो हाइड्रोजन भनेको चाहिँ के अरे ग्यास हो। अनि त्यसलाई चाहिँ गाडीमा लिएर जाने। 1 किलोमिटरले अब हेरी हेरी 500 देखि 700 किलोमिटरसम्म दौडिन्छ। 1 लिटरले, 1 किलोले, लिटर होइन 1 किलोले त्यति दौडिन्छ। त्यो हुनाले भविष्यमा चाहिँ हाइड्रोजन कार राम्रो मानिन्छ। तर किन नचलेको भन्दाखेरि दुई तिनवटा कुराकाले अहिलेसम्म चले छैन। इन्डियामा पनि ठिकै चले, किन चलेन भन्दाखेरि एउटा प्रविधि नै नयाँ चाहियो, पुराना कारहरू विस्थापित गर्नु पर्यो, दोस्रो चाहिँ अलिकति त्यसलाई जोगाएर राख्नु पर्यो, जोगाउनु पर्ने भयो, जहाँसुकै उपलब्ध भएन। अनि सुरुमा चाहिँ त्यही पनि महँगो पर्छ कि पछि पछि सस्तो पर्छ। ल जस्ता हाइड्रोजन कार जस्ता वानग्याङ भनेको इन्भाइरोमेन्ट, छिन भनेको साथी, साथीलाई के लेखौँ? मित्र लेखौँ, मित्र भनेर लेखौँ। मित्र वातावरण भन्नाले फ्रेन्डली, कुन फ्रेन्डली? इन्भाइरोमेन्ट फ्रेन्डली कार पुन्याए विभाग भनेको त्यो डिपार्ट। इन्भाइरोमेन्ट फ्रेन्डली भन्नाले के भन्नु पर्यो भन्नाले हाइड्रो के अरे के भन्छ अरे पेट्रोल र डिजललाई युज नगरेपछि वातावरण प्रदूषण भएन। पेट्रोललाई के भन्छ नि? हुइबार्यु, हुइबार्यु। अनि डिजललाई के भन्छ नि? पढ्नु पर्दैन, थोङ्यु, ख्यङ्यु भन्छ है त, ख्यङ्यु भन्छ। जस्ता विश्व के अरे वातावरण मैत्री कार डिपार्टको खिसुल खेबारे, खेबाल भने के अरे विकासमा, विकासमा मानुन थुजा रुल आगो सुविधा धेरै लगानी गरिरहेको छ। केमा लगानी गरिरहेको रहेछ ल भन्नुहोस् त? बिजुली गाडी र हाइड्रोजन गाडीको जस्ता के अरे इन्भाइरोमेन्ट फ्रेन्डली गाडीलाई चाहिँ लगानी गरिरहेको छ अरे। छिनवानग्याङ छादोङछा पुन्याए डिपार्टको खिसुल सिप चाहिँ 혁신을, 혁신 भने के नि? इनोभेसन, इनोभेसनलाई नेपालीमा के भनौँ? अन्वेषण, अन्वेषण फाथाङुरो धरातलमा, धरातलमा 현대 자동차와 अहिलेको नयाँ कार र यसरी 현대 भनेको त अझै हो, तर चाहिँ हुन्डाई भन्यो यसमा त है त। हुन्डाई कार र के हो किया कार चाहिँ, हुन्डाई र किया कार चाहिँ 2024 यानको इलबुन्गी, इलबुन्गी भनेको गी भनेको त समय हो, गी भनेको त समय अथवा पिरियड, खिगान भनेको है, खिगान भनेको पिरियड भनेको, इल्बु भनेको एक पार्ट भनेको, एक पार्ट भनेको वर्षलाई चाहिँ एक वर्ष 12 महिनालाई चाहिँ 4 पार्ट छुट्याइयो, चार भागमा छुट्याइयो होइन, 4 बुमा छुट्याइयो। अनि त्यसमध्येको इल भन्नाले चाहिँ जनवरी, फेब्रुअरी एन्ड मार्च, यो तिनटालाई चाहिँ इल्बु भनेर भनेको है त। भनेको 2024 को इल्बु भनेको पहिलो डिपार्टमा। अब यसलाई अर्को भाषामा छोबान पनि भन्छ, छोबान पनि भनिसक्दछ। छोबान भनेको के हो नि? सुरुवाती बान, बान भनेको भागमा, सुरुवाती भाग भन्दा नि पहिलो, पहिलो भाग भन्ने नि भयो। 2024 को पहिलो भागमा चाहिँ खिजुनहरू आधार गर्ने हो भने कहिलेको 2024 मा हुन्डाई गाडी र किया गाडीको पहिलो 3 महिनाको आधारमा छङ्गिछा फान्मे बिजुली गाडी, फान्मे भनेको के अरे बिक्री, बिजुली गाडीको बिक्री। सिल्चक, सिल्चक भनेको के अरे वास्तविक, सिल्चक कसरी बनेको अरे? सासिल भनेको के हो? साँच्चै है। अनि अपचक भनेको के हो नि? काम, सरी अपचक भनेको काम, अपचक भनेको काम भनेपछि अब सिल्चक भनेको के भयो? वास्तविक काम भनेको, वास्तविक कामबाट भनेको र वास्तवमा भनिदिए हुन्छ, तर जग भनेको त काम रहेछ है। वास्तवमा बिक्री चाहिँ वास्तवमा सेगे 4 नम्बर ओरुगिदा, ओरुदा भनेको के हो नि? बढ्नु आइपुग्नु, बढ्नु आइपुग्नु भयो, आइपुग्यो, बढ्यो। तोहान त्यस्तै। अनि थप कुरा आउँदैछ है, त्यस्तै मिरे छादोङछा किसुल भविष्यमा कारको सिप, भविष्यमा, अब अहिले होइन भविष्यको लागि के कारको खिसुले सिपको हेक्सिम, हेक्सिम भनेको के नि? अब हेक भनेको चाहिँ मूल भनेको, सिम भनेको चाहिँ भित्र मुटु भनेको, सिम भनेको के अरे मुटु, मुटु है त। अब हेक्सिम भनेको चाहिँ मूल मुटु भनेको सट्टा मूल मन्त्र भनौँ, सबभन्दा राम्रो, एकदमै नेपाली राम्रो शब्द। अब यहाँलाई हामीलाई पढ्न अप्ठ्यारो भए पनि त्यस्तै भविष्यको कारको सिपको मूल मन्त्र, मूल मन्त्र इन भएको के रहेछ? मूल मन्त्र भएको के भएको रहेछ तपाईँ हेरौँ है त। यो रहेछ है, के रहेछ यो? छायुल छुयङ आफै चल्ने, भविष्यमा आफै चल्ने गाडीको चाहिँ मूल मन्त्र हो अरे, आफै चल्ने सिप है क्षमताको। यन्गुवा, यन्गु भनेको के? अनुसन्धान, अनुसन्धान र विकास, अनुसन्धान पनि गर्नु पर्यो, विकास पनि गर्नु पर्यो है। यसलाई अर्को भाषामा के भन्नु? हेक्सिन भनेको के अरे? अनुसन्धान, अन्वेषण गर्ने र त्यसलाई अगाडि बढाउने है त, फ्यनुवा गर्ने, परिवर्तन गर्ने। खेबारे विकासमा पनि थुजा, थुजा भनेको के अरे? लगानीलाई। आकिजियानको, आकिदा भनेको बचाउनु, फारी गर्नु, बचाउनु, फारू गर्नु। अब आकिदाको सिनोनिम लेखौँ है त। आकिदा भनेको चाहिँ छर्याकादा, जर्याकादा भनेको नेपालीमा के भनौँ भनेको मितव्यय गर्नु, फारू गर्नु है, बचाउनु, पैसा बचाउनु भनेको है, मान्छे बचाउनु भने होइन, छर्याक मितव्ययी। अब यसको एन्टोनिम लेखौँ न, नाङ्बी, नाङ्बी भनेको के नि? खेर, खेर फाल्नु, खर्च गर्नु। नाङ्बी आधा भनेको वेस्टेजमा फालिदिनु, खेर फालिदिनु, छर्याको भनेको बचाउनु है त। तपाईँले कापीमा चाहिँ माथिबाट सबै पहिलो पेजबाट लेख्दै आउनुभयो भने त्यो छर्याको आधा भयो, बिचबिचको यसो लेख्ने अक्षर नराम्रो भएपछि फेरि अर्को पेजमा भाग्नुभयो भनेदेखि नमखादा गर्नुभयो भने नाङ्बी भयो, खेर जाने। ल यहाँबाट पढौँ फेरि। लगानीलाई आकिजी आनको भनेको के नेपालीमा के नगरी? फारू नगरी, फारू नगरी भनेको मन परी पुरै खर्च न के अरे जति खर्च लागे पनि सुविधा छ भनेपछि उसले चाहिँ लगानीलाई कसरी गरेको रहेछ? मन परी, मतलबै छैन, मन परी लगानी गरेको रहेछ। ल सर्वमाथिबाट हेरौँ, कोरियाको कार उद्योग चाहिँ आजभोलि बिजुली गाडी, हाइड्रोजन गाडी जस्ता वातावरण मैत्री कारलाई डिपार्टको सिपलाई विकासमा धेरै लगानी गरिरहेको छ। वातावरण मैत्री कारको डिपार्टको सिपलाई अन्वेषणको धरातलमा हुन्डाई गाडी, किया गाडी चाहिँ 2024 न्यानको जनवरी, फेब्रुअरी, मार्चलाई आधार मान्ने हो। आधारमा बिजुली गाडीको बिक्री वास्तवमा चाहिँ विश्वको 4 नम्बरमा बढेर आएको छ। त्यस्तै भविष्यको कारको सिपको मूल मन्त्र भएको आफै चल्ने गाडीको सिपलाई अनुसन्धान र विकासमा लगानीलाई आक्किजियानको मतलबै नराखिकन, फारु नगरिकन गरेको छ। लगानीलाई चाहिँ मनपरी खर्च गरेको छ अरे। ल, कोरियाले चाहिँ त्यस्तो त्यस्तो विकास गरेको रहेछ। अब हामी कोरियामा गएर सकेसम्म, म पनि कोरियामा गएर यही गाडीकै पार्ट्स बनाउने कम्पनीमा, गाडीको बिजुलीको पार्ट्स बनाउने कम्पनीमा गएर काम गरेर आएको हुँ। यहाँहरू पनि त्यस्तै त्यस्तै कोरियामा गएर यस्तै बिजुली गाडी, हाइड्रोजन गाडीको क्षेत्रमा काम गर्न पाउनुहोला। हस्, नमस्ते।